सो आज भेला हुनुको कारण चाहिँ म थोरै हजुरहरूलाई अब थाहा त छ सबैलाई, तर म थोरै ब्रिफमा भन्छु अनि त्यस पछाडि हामी एकअर्काको परिचय कार्यक्रम र अनि डिस्कसनमा जान्छौँ। विशेष गरेर हामी सबैलाई थाहा भएको कुरा नै हो, लाइक भुटनिस रेफ्युजी कम्युनिटी विशेष गरेर अमेरिकामा चाहिँ सुसाइड डिप्रेसन भन्ने चाहिँ एपिडेमिककै रूपमा चाहिँ देखा परिरहेको हामीले अब सुन्नमा आउँछ अथवा देख्नमा आउँछ, हामीले भोगिरहेको कथा नै हो यो। सो यो विषयलाई चाहिँ लिएर हामी के गर्न सक्छौँ त भन्ने विषयमा हामी आज छलफल गर्नको लागि हामी यो मिटिङमा भेला भएको। यस्तै नै मिटिङ हामीले 2-3 वर्ष अगाडि केही साथीहरूसँग मिलेर गर्न प्रयास गरेको थियौँ। 4-5 हप्तासम्म त हामीले like every week conference call गरेर नै हामीले ट्राई धेरै कुराहरू छलफल गऱ्यौँ। हामीले अब के भइरहेछ, किन भइरहेको छ भन्ने कुराहरू छलफल गर्न सफल भयौँ, तर यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ के गर्ने त भन्ने कुरामा त्यो इन्टरभेन्सनको पार्टमा चाहिँ हामी अड्क्यौँ कि लाइक हामीसँग चाहिँ इनफ स्किल नभएको हामीलाई थाहा भए पछाडि चाहिँ अब स्किल्स चाहिँ हामीले हाम्रो जीवनमा स्किल्स ल्याउनको लागि चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले लागि पऱ्यौँ र सबै आफ्नो लाइक लोकल कम्युनिटीमा हामी एक्टिभ हुन थाल्यौँ। र अहिले चाहिँ हामी अब यसरी नेसनली हामी अब एकजुट भएर यो विषयमा छलफल गरेर केही एक्सन लिनुपर्छ भन्ने समय आएको हो कि जस्तो लाग्छ मलाई। र जुन सुसाइड र डिप्रेसन जुन हामीले सुनिरहन्छौँ, यो हाम्रो समाजको मलाई चाहिँ कस्तो लाग्छ भने मेन समस्या चाहिँ यो होइन, यो चाहिँ एउटा अहिले देखिएको देखा परेको एउटा सिम्टम मात्रै, साइन एन्ड सिम्टम मात्रै हो। यसको लाइक रुट कज चाहिँ अर्कै छ। हाम्रो समाज धेरै दशक अगाडिदेखि एकदमै वुन्डेड समाज छ र अनि एकदमै डिप हिलिङ प्रोसेस चाहिँ हाम्रो समाजलाई आवश्यक छ जस्तो लाग्छ। र त्यही हिलिङ प्रोसेस चाहिँ हामीले कसरी सुरु गर्न सक्छौँ भन्ने प्रश्नको खोज स्वरूप नै हामी यो मिटिङ हामीले गर्न खोजेको। सो आजको मिटिङ हामी एकअर्कामा परिचय कार्यक्रम गरेर सुरु गरौँ र अनि त्यस पछाडि हामीसँग दुईवटा स्टोरी छ, रामाचार्य सर हुनुहुन्छ र त्यस पछाडि किस्मत भाइ पनि हुनुहुन्छ। उहाँहरूको हामी स्टोरी सुन्छौँ र हामी जुन उहाँहरूले आफ्नो स्टोरी आफ्नो भोगाइलाई चाहिँ सेयर गर्नको लागि उहाँहरू चाहिँ एकदमै के भन्छ ओपन भएर आउनुभएको छ र हामी उहाँहरूको स्टोरी सुन्छौँ र त्यस पछाडि हामी फर्दर डिस्कसनमा जान्छौँ है त। सो भन्दै म छोटोमा यहाँ हाम्रो छोरी महर्जन दिदीलाई म परिचय इन्ट्रोड्युस गराउन चाहन्छु कि दिदीसँग लास्ट 2 वर्ष अथवा 1-1.5 वर्ष अगाडि हाम्रो भेट भएको थियो र अनि उहाँ अहिले चाहिँ CIIS भन्ने जुन California Institute of Integral Studies भन्ने युनिभर्सिटीमा चाहिँ साइकोलोजीमा डक्टरेट गर्दै हुनुहुन्छ र गफ गर्दै जाँदाखेरि उहाँको ब्याकग्राउन्ड चाहिँ नेपालदेखि नै 10 वर्षभन्दा धेरै मेन्टल हेल्थ फिल्डमा चाहिँ काम गर्नुभएको रहेछ, काउन्सिलिङ गर्दै आउनुभएको रहेछ। र अनि हाम्रो समाजमा जुन भुटानी शरणार्थी समाजमा चाहिँ उहाँ जस्तो एक्सपर्ट चाहिँ अहिले जन्मिन सकिरहेको छैन। त्यसकारण उहाँलाई चाहिँ रिक्वेस्ट गरेर हामीले चाहिँ जुन उहाँसँग अब कल्चर पनि मिल्छ र ल्याङ्ग्वेज पनि मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सहयोग चाहियो। हजुरको जुन अनुभवबाट र एक्सपर्टिजबाट जुन हजुरले सिक्नुभएको कुराहरू चाहिँ हामीलाई सिकाउनु पर्यो भनेर चाहिँ उहाँलाई हामीले निम्ताएका छौँ र आजको परिचय कार्यक्रम चाहिँ उहाँबाट नै सुरु गर्न चाहन्छु।
ल, thank you Rabin. नमस्ते सबैजनालाई। रबिनले मलाई इन्ट्रोड्युस गरेकोमा एकदम धन्यवाद। म अहिले यहाँ सबै साथीहरूलाई के चाहिँ भन्न चाहन्छु भने, अहिले यहाँ आएर म पढिराख्दाखेरि मैले अनुभव गरेको कुरा के हो भन्दाखेरि हामीलाई चाहिँ हाम्रो आत्मीयता हुन्छ नि, हाम्रो आफ्नोपन अनि आफूले बोल्ने भाषा अनि संस्कृति भनेको एकदमै महत्त्वपूर्ण। अनि यो विषयले यो डिप्रेसन र सुसाइडलाई कतिको साँच्चीकै बढावा दिन्छ अथवा यसले चाहिँ सहयोग गर्छ, जस्तै आफ्नो भाषा संस्कृति अनि त्यसपछि समाजको साथ भयो भने यो आत्महत्या त्यसपछि आएर डिप्रेसन त्यसलाई चाहिँ कसरी चाहिँ घटाउन सकिन्छ अथवा सहयोग गर्न सकिन्छ। अघि रबिनले भनिरहेको थियो प्रिभेन्सनको पार्टमा चाहिँ मैले कसरी सहयोग गर्न सक्छु भन्ने कुरामा चाहिँ मेरो इन्ट्रेस्ट, मेरो मुख्य तपाईँहरूको समूहलाई सहयोग गर्ने, त्यस साथसाथमा मैले आफूले आफूलाई पनि सहयोग गरिराखेको हुन्छु। अब हामी बिस्तारै बिस्तारै यो हाम्रो कन्फरेन्स कलहरू, जुम कलहरू अझै अगाडि बढ्दै गयो भने अथवा अरू अरू कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने अझै धेरै कुराहरू गर्न सक्छौँ। म चाहिँ एकदमै भित्री आत्मादेखि यो समूहमा बसेर सहयोग गर्ने चाहिँ मेरो ठुलो इच्छा छ।
नमस्कार सबैलाई। मेरो नाम चाहिँ शशि, I belongs to Bhutanese Nepali community होइन। म यहाँनिर क्यालिफोर्नियामा बसोबास गर्छु अनि ब्याक टु नेपाल चाहिँ बेलनाङ्गीबाट, बेलनाङ्गी टु एक्सटेन्सनबाट होइन। अनि म यहाँनिर के गर्छु भन्दाखेरि मेरो आफ्नो काम भनेको फाल्टो छँदैछ, तर मेरो आफ्नो प्यासन भनेको चाहिँ म कम्युनिटी वर्कमा म प्यासन एकदमै मेरो प्यासन हो। अनि म कम्युनिटीलाई चाहिँ कसरी भनेर कसरी हेल्प गर्छु भन्दाखेरि चाहिँ it's not being in the positions or whatever होइन, तर म चाहिँ कसरी गर्छु भने मेरो सक्दो अनुसारले, that's my मेरो प्यासन हो। अनि म कस्तो तरिकाले म हेल्प गर्न सक्छु भनेर त्यो मैले अब के अरे बुकहरू गरिरहेको हुन्छु होइन। अनि त्यो एउटा प्यासन भएको कारणले गर्दा I have my हाम्रो एउटा यहाँनिर एउटा वुमेन ग्रुप छ। अनि वुमेन ग्रुप चाहिँ it's been long time that हामीले एकअर्कालाई त्यो वुमेन ग्रुप चाहिँ कसरी फर्म भयो भन्दाखेरि चाहिँ त्यस्तै हो। अघि जसरी छोरी मर्जनले कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो डिप्रेसनको कुराहरू आयो होइन, यहाँनिर आएर ल्याङ्ग्वेजको ब्यारियरको कुराहरू आयो। अनि उहाँहरूले जहिले पनि मलाई भेट्दा शशि बहिनी तपाईँ जस्तै भइदिएदेखि होइन, उहाँहरूले मलाई एक्टिभ देख्नुहुन्छ तर म आफूलाई देख्दिनँ होइन, तपाईँ जस्तै एक्टिभ भइदिए यस्तै भइदियो भनेर उहाँहरू मेरो ल्याङ्ग्वेज नभएको कारणले गर्दा भनेर धेरै गुनासोहरू पोखेको कारणले गर्दाखेरि अनि मैले
कुन चाहिँ टेबल हाम्रो आएको छैन?
चाहिँ उहाँहरूलाई चाहिँ होइन इन्करेजमेन्टको लागि let's step forward भनेर चाहिँ एउटा इन्करेज गर्नको लागि। अनि ल्याङ्ग्वेज अब हामीसँग त बुझ्छौँ नि त हामी, एटलिस्ट मैले उहाँहरूलाई चाहिँ कसरी चाहिँ के अरे मोटिभेट गरेँ भनेदेखि हामीले त एटलिस्ट उहाँहरूले अब यहाँको कुइरेहरूले खैरेहरूले भनेको कुरा अलिअलि भए पनि बुझ्छ नि, जसले पनि what is name भन्यो भने नेम मात्रै भनेकोले सुनेर पनि अब नाम त भनिन्छ नि होइन, तर उनीहरूलाई त हामीले तिम्रो नाम के हो भन्यो भने पनि कतिले बुझ्दैन होइन, तर हामी चाहिँ ल्याङ्ग्वेजको धनी छौँ भनेर त्यसरी नै तरिकाले मोटिभेसनको कार्यक्रममा यसरी भेला हुँदै हुँदै जाँदाखेरि अहिले हाम्रो उनीहरू जुन चाहिँ उनीहरूले हामी चाहिँ ल्याङ्ग्वेजमा पुवर छौँ भनेर जुन कुरा सोच्नुहुन्थ्यो, उहाँहरूले अहिले आफूले आफूलाई चाहिँ हामी पनि ल्याङ्ग्वेजको धनी छौँ भनेर सोच्नुहुन्छ होइन। त्यो चाहिँ अब एउटा पोजिटिभ पोइन्ट छ। अनि म त्यही भएको कारणले गर्दा उहाँहरूसँग काम गर्छु, उहाँहरूसँग मात्रै काम नगरेर इन्टायर लाइफ जो पनि हेल्प निड छ भने उहाँहरूलाई हेल्प गर्छु। अनि यहाँनिर आउनुको कारण चाहिँ त्यही हो, विशेष गरी जहिले पनि हामी महिनामा दुईचोटि भेट हुन्छौँ हाम्रो ग्रुप होइन। जहिले पनि हुँदाखेरि अब खालि त्यो पहिले पहिलेको कुराहरू सम्झिने, अनि त्यहाँदेखि फेरि कोही कोही बेला रुनु पनि हुन्छ उहाँहरू होइन। अनि त्यो भनेको त उहाँहरूलाई अब in the clue of like डिप्रेसनमा सुरु हुँदै गरेको जस्तो फिल हुन्छ। अनि म चाहिँ जब रबिनले भनेको चाहिँ I'm so interested क्या, मैले यहाँबाट के कुरा मैले सुन्न सकेँ बुझ्न सकेँ भने नि त अब मैले त मेरो जुन चाहिँ त्यो ग्रुपमा त्यो रुँदै आउने वुमेनहरूसँग त मैले ट्याकल गर्नु सकेँ नि त। अनि त्यसको साथसाथमा मैले पनि अब के अरे सिएसडब्लु त्यो कसो भने कम्युनिटी हेल्थ वर्करमा मेन्टल इस्यु नै हुन्छ, त्यसबाट पनि ट्रेनिङहरू लिइरहेको थिएँ होइन। त्यस पछाडि झन् यहाँबाट मलाई प्लस पोइन्ट हुन्छ भनेर not for me होइन, मेरो लागि पनि हो, अनि अब मेरो कम्युनिटी वुमेन्सको लागि पनि भनेर चाहिँ म यहाँनिर आएँ। Thank you.
नमस्कार, मेरो नाम चाहिँ किस्मत मिश्रा अनि म चाहिँ लुइभिल केन्टकीबाट।
Thank you so much भाइ। अर्को हुनुहुन्छ अन्जु सुब्बा।
नमस्कार सबैजनालाई। अहिले रिसेन्टली म युथ्सहरूसँग एक्टिभली काम गरिरहेको छु होइन, जो चाहिँ क्यालिफोर्नियामा हुनुहुन्छ, जति पनि भुटनिस युथ्सहरू हुनुहुन्छ होइन। अनि अब काम गर्दै गरेको अवस्थामा यहाँ धेरै च्यालेन्जेसहरू के अब हुन्छ नि, हामी we are very happy to be here. एउटा फर्स्ट कुरा त हामी धेरै खुसी छौँ being here होइन, यो कन्ट्रीमा। तर सँगसँगै there is so many challenges कि कति धेरै खुसी सँगसँगै हामीसँग दुःखहरू पनि रहेछ भन्ने कुराहरू बिस्तारै एक्सपिरियन्ससँग थाहा हुँदै गएपछि, जति धेरै एक्सपिरियन्स हुँदै गयो त्यति धेरै नै I was very interested to हुन्छ नि to know more about mental health के। अब किनभने यसले कसरी असर गरिरहेछ इन्डिभिजुअल युथ्सहरूमा, इन्डिभिजुअल फ्यामिलिजहरूमा, इन्डिभिजुअल मान्छेहरूमा के। अनि त्यो कुराहरू जति धेरै बुझ्न सक्यो त्यति नै हामीलाई सजिलो हुँदो रहेछ कि लाइफ जिउनलाई यस्तो ठाउँमा आएर होइन। So we don't feel isolated भन्ने कुराहरू छ, त्यस्तै कुराहरू छ धेरै। सो मिटिङ अब यसरी हामी यसरी मिटिङ ओपनली बस्न सक्यो होइन, यस्तो बारेमा कुराहरू गर्न सक्यो, ओपन हुन सक्यो भने एकअर्काबाट धेरै कुराहरू सिकिन्छ र हेल्प पनि हुन्छ भन्ने जस्तो आशा लागेको छ, खुसी लागिरहेछ। I'm really happy to be part of this group. Thank you.
Thank you Anju. हामीसँग ओम दाई हुनुहुन्छ, हजुरलाई स्वागत छ ओम दाई।
ए नमस्कार एभ्रिबडी है। म त क्यालिफोर्नियामै थिएँ पहिला है, यहाँ आएर कति 1-1.5 साल भयो होइन। तर यहाँ म ओहायो एक्रोनमा आएर पनि हामीले एउटा त्यस्तो दुर्घटना हामीले अब बिहोर्नु पर्यो हाम्रो समाजले यहाँ है। त्यसले गर्दाखेरि I was kind of interested right from the beginning. त्यो क्यालिफोर्नियामा जब त्यस्तो हुन थाल्दाखेरि मान्छेहरूले आत्महत्या गर्दाखेरि त्यति बेला हामीले अलिकति सुरु गरेर के के यसो आर्टिकल सार्टिकल लेखेर यताउति पनि गर्यो, तर अब भव्य रूपमा कसैले केही गर्न सकेको छैन होइन। अन्त टुडे अब thank you Rabin भाइ, तपाईँले यो गर्नुभएको छ, यो एउटा एटलिस्ट कन्फरेन्स कल जुन गर्नुहुँदैछ, that is good initiative होइन। तर I was expecting जस्तै हाम्रो समाजमा अलिकति जान्ने बुझ्नेहरू अलिक मान्छे अरू अरू छन् क्या, जस्तै हाम्रो पराङ्कुश सुवेदी हुनुहुन्छ नि माथि वासिङटन डिसीमा, उहाँले यस्तै सुसाइड सम्बन्धी ट्रेनिङ अफ ट्रेनर के गर्नुहुन्छ, उहाँहरूलाई अलिकति इन्भल्भ गराउन सके राम्रो हुन्थ्यो है। अनि हाम्रो अशोक गुरुङ पिट्सबर्गबाट होइन, हाम्रो रूप पोखरेल, हाम्रो डाक्टर छवि है, उहाँहरूलाई पनि अलिकति इन्भल्भ गराउन सकेर पर्सनल्ली भाइले इनिसिएटिभ जुन लिनुहुँदैछ नि उनीहरूलाई पनि अलिकति गर्न सक्दाखेरि राम्रै हुन्छ होला जस्तो मलाई लाग्छ होइन। अनि अरू अरू पनि छन् मान्छेहरू, हाम्रो भुटनी समाजमा पनि छन्, बाहिर पनि छन्। नेपालबाट यहाँ एकजना डक्टर हुनुहुन्छ, उहाँहरूले पनि यस्तो कुराहरू यहाँ धेरै बिहोर्नु भएको छ। हाम्रो यहाँ I think we witness the seventh suicide case here in Akron since 2008 or something है।
ब्याकग्राउन्डमा।
त्यसले गर्दा यो it is a very important concern for the community होइन। अनि what we can do at the beginning is I think younger जेनेरेसनहरूले जस्तै किस्मत भाइहरूले अलिकति कहानी भन्नुहुँदैछ नि, त्यस्तो कहानीहरूलाई अलिकति हाइलाइट गरेर अनि I think we have to use our social capital. अब हाम्रो सोसल क्यापिटल धेरै छ क्या, हाम्रो कनेक्सनहरू, अब हाम्रो समाजमा अलिकति लिडिङ मान्छेहरू भुटनिसमा पनि छन्, त्यहाँदेखि अब नेपालबाट आएको पनि छन्। अनि हामीले यो कुरा लिएर बाहिर समाजमा जाँदाखेरि अरू सहायताहरू पनि हामीले पाइन्छ क्या। त्यस कारणले त्यो सोसल क्यापिटल युज गर्नु चाहिँ अलिकति हामीले उहाँ के अरे छोरी मार्जन बहिनीले भन्नुभयो नि, उहाँले भने जस्तो हाम्रो रीतिरिवाज, भाषा, ट्रेडिसन, कल्चरको लाइनबाटै हामीले अलिकति एप्रोच गर्दाखेरि मात्र हुन्छ, नभए मान्छेलाई अब अलिकति एजुकेसनको कमी, अवेरनेसको कमी भएकोले गर्दाखेरि सम्पूर्ण रूपले बुझाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो रूप आफ्नो ट्रेडिसन, कल्चर, रिलिजन, रीतिरिवाजको थ्रु तर्फबाट एप्रोच गऱ्यौँ भने सायद I think it would be quite fruitful होइन। अब हामीले त के चाहिँ गर्न सकिन्छ धेरै हामीले लु भन्नु त हामी अब एउटा त्यस्तो हुन्छ, घटना हुन्छ, दुःख लाग्छ है, अनि हामी जान्छौँ, भेट्छौँ, यताउति गर्छौँ, अरू के गर्न सकिन्छ? त्यस कारणले अलिकति सामाजिक रूपमै गर्नुपर्ने हुन्छ यस्तो कुराहरू क्या। ठिकै छ, अब आज तपाईँहरू यहाँ सुरु भएको छ, डिस्कस गर्नुहोस् न है। मेरो चाहिँ टाइम कम्ती छ, म चाहिँ 1:20मा हिँड्नुपर्छ होला होइन, तर I try to stay back, but I am here to listen.
I'm here to listen. ल ल भन्नुहोस्।
हुन्छ दाजु, thank you so much दाजु, thank you. हामीसँग दिप दुलालजी पनि हुनुहुन्छ।
हजुर, मेरो नाम चाहिँ दिपी दुलाल। अहिले म डिमोइन सिटीमा बस्छु, आयोवाको। र मेरो यो सम्बन्धमा रबिनसँग कुरा भएको थियो र अब हाम्रो समाजमा यस्ता नराम्रो घटनाहरू घट्दाखेरि नरमाइलो लाग्दो रहेछ। अनि त्यही भएर मेरो रबिनजीसँग कुरा भएको थियो होइन, अनि त्यसैले नै आज म यहाँ आएको।
Thank you, thank you Deepji, thank you.
नमस्ते सबैलाई, मेरो नाम चाहिँ ज्योति होइन। यहाँनिर यो मिटिङमा आउनुको के अरे मेरो मोटिभेसन चाहिँ के भने मेरो दुईजना साथीहरू थियो होइन। I think they suffer from mental health problem. उनीहरूले एकजनाले त आफ्नो के अरे लाइफै टेक गरेको थियो। के भने उसलाई के भन्छ नि, उसले लाइफ टेक गर्यो तर के अरे सल्युसन चाहिँ के अरे त्यो के भन्छ नि रिजल्ट चाहिँ के भनेको थियो भने it was not because of depression but because of हुन्छ नि अरू नै कसैले मारेको जस्तो भनेर भने जस्तो गरेको थियो क्या। So there is a huge huge stigma हाम्रो कम्युनिटीमा कि लाइक मेन्टल हेल्थ हुन्छ नि, फिजिकल हेल्थ प्रब्लम भयो भने चाहिँ अब मान्छेहरूलाई हुन्छ नि हस्पिटललाई भिजिट गर्ने हौसलाहरू हुन्छ, तर मेन्टल हेल्थलाई चाहिँ एकदम के भने नि बिरामी हो भनेर जस्तो नै लिँदैन कि। So I think I would like to learn from you guys होइन, अनि let's do something.
सबैजनालाई नमस्कार। म नर्थ डकोटाबाट अहिले चाहिँ ब्याक then म पनि क्यालिफोर्नियामै थिएँ। खुसी लाग्यो तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ। एकछिन कुरा सुनौँ न है त, अनि त्यहाँदेखि एकछिनबाट अहिले ओपिनियन राखौँ।
नमस्ते सबैजनालाई।
नमस्कार।
म सुरज, म 0500 सुरजबाट कि न्यु ह्याम्पसरबाट। अहिले म एकदमै मिडल अफ समथिङ, यो हाम्रो अहिले चाहिँ मल्टिकल्चरल इभेन्ट भइरहेको छ, त्यसको बिचमा म छु अहिले है। तर पनि म बोल्नु नसके भरे पनि म सुन्दै सुनिरहेको छु, अनि प्लस रेकर्डिङ छ भने म पछाडि गएर सुन्न सक्छु, रविन भाइले मलाई सेयर गर्नुभयो भने। यो अघि पूर्वका साथीहरूले भन्दै हुन्थ्यो ह्युज इस्यु, एकदमै डिफिकल्ट इस्यु हो भन्दा मलाई के लागिरहेको छ भने it is huge issue, एकदमै डिफिकल्ट इस्यु हो। तर कसरी यसलाई समाधान गर्ने भन्दाखेरि चाहिँ हामीसँग वेल रिसर्च, होलिस्टिक रिसर्च गरेको केही पनि डकुमेन्ट्सहरू छैन हामीसँग अहिले। अनि त्यो होलिस्टिक रिसर्च गरेको मेथड्सलाई चाहिँ हामीले इन्डिभिजुअलाइज गरेर हामीले प्रत्येक सिटीमा, स्टेटमा लागू गर्न सक्यो भने चाहिँ त्यसले केही काम देला कि भन्ने मेरो प्रिलिमिनरी थट हो। अनि सुन्दै गरौँ होइन, त्यस हाम्रोमा पनि त्यस्तो केसहरू थियो पहिले, तर हामीले दुईवटा केस सुन्दा सुन्दै हामीले इन्टरभेन्सन गऱ्यौँ र त्यस्तो केही घटना हामीले हुन दिएनौँ। र अनि त्यो इन्क्रिजिङ मेन्टल हेल्थको कुरा हुँदै हुँदै हुँदाखेरि नै हामीले बिसिएनएसबाट चाहिँ मेन्टल हेल्थ वर्कर भनेर हामीले ग्रान्ट्सहरू ल्याएर एकजना लेडिजलाई हामीले इम्प्लोय गर्न सक्यौँ। अनि उहाँको थ्रुबाट हामीले प्रत्येक दिन प्रत्येक गाउँ घर घरमा जाँदै हामीले घर दैलो कार्यक्रम भइरहेको छ। सो अब कसरी गर्ने भन्दाखेरि it's big issue. हामीले उहाँको रेस्पोन्सिबिलिटी के को भन्ने कुरो हामीसँग छ अनि उहाँले त्यो अनुसार काम गर्नुभएको छ। तर हामीले यसो गर्दा नै हुन्छ भन्नु खोजेको चाहिँ मैले होइन, तर जबसम्म हामीसँग एउटा होलिस्टिक रिसर्च हुँदैन, there are so many reasons के धेरै कारणहरू छ। अब कोही भन्छ भुटान छोड्नुको कारण यहाँ आएर डोमेस्टिक एब्युज, अल्कोहलिजम अनि workplace abuses, there are so many reasons behind mental health. तर कुनै पनि केस हुने बित्तिकै हामी let's not jump saying that is mental health. So यी कुराहरू पहिला हामीले रिसर्च गर्नुपर्छ कि भन्ने मलाई लागेको। So let's discuss here. अनि हामीले त्यस्तो कोही मान्छेहरूले रिसर्च गर्दैछ भने will support them and find out the real reason के हो भन्ने कुरो है। त्यही हो मेरो चाहिँ। Thank you.
Thank you Suraj दाजु, हजुरको यो होलिस्टिक रिसर्च भन्ने जुन आइडिया छ मैले नोट गरेको छु है। पछि फर्दर डिस्कसनमा हामी यसलाई अझ डिपली डिस्कस गरौँ न। हामीसँग प्रकाश शाही हुनुहुन्छ कोरियाबाट।
सबैजनालाई नमस्ते। म प्रकाश शाही। करेन्टली अहिले म साउथ कोरियामा पढ्दैछु। अब विशेष गरेर आज चाहिँ म सुन्न चाहन्छु यहाँहरूका कुराहरू चाहिँ।
र म एउटा विद्यार्थी भएको नाताले स्पेसल्ली रबिनसँगको मेरो पुरानो हाम्रो सम्बन्ध र साथसाथै यहाँहरूको कम्युनिटीसँग म धेरै पहिलेदेखि नजिक पनि भएको कारणले यो mental health issue, specially suicidal आइडिएसनको विषयमा चाहिँ न्युजहरू मैले पढेँ धेरै कुराहरू। त्यो कुराले मलाई चाहिँ छोयो भित्रैदेखि। अनि रबिनसँग मैले पर्सनली पनि यो विषयमा कुरा गरेको थिएँ र त्यसैको सिलसिलामा चाहिँ यो भिडियो कन्फरेन्स यहाँहरूसँग चाहिँ जोडिनु चाहिँ त्यहाँबाट म पुगेँ। र आज म स्पेसल्ली सुन्न चाहन्छु, स्पेसल्ली भन्दाखेरि।
परिचय दिने क्रममा चाहिँ म रामलाल आचार्य र भुटान साम्चीबाट शरणार्थी शिविर शनिश्चरे भाइलाई थाहा नै छ, हामी दुई छिमेकी नै हौँ र अहिले फोर्ट वर्थ टेक्सासमा आएको छु।
हजुर
र आज मेरो विषय भनेको चाहिँ मेरो आफ्नै छोराको घटना, जुन भाइबाट एउटा हरि अधिकारीको सुसाइड केसमा हामी दुईको सम्पर्क भएको थियो र मेरै छोराको घटनाको विषयमा सेयर गर्ने भन्ने हाम्रो सरसल्लाह भएको थियो। त्यसैले गर्दा म सहभागी भएको छु र म अहिले जेसी पेनीमा काम गर्छु ट्रेनर भनेर, र त्यही होला मेरो परिचय।
हजुर हजुर, हामीले लगभग परिचय कार्यक्रम सक्यौँ। अब हजुरको स्टोरीबाट हामी आजको डिस्कसन सुरु गरौँ न सर। एकदमै दुःख लाग्यो हामी हजुरको छोरा कृष्ण भाइसँग त ओ भाइ हामीसँगै लाइक केही हुन्छ नि बाहिर खेल्ने कुराहरू यताउता हामी ह्याङआउटहरू गरिरहन्छौँ, एकदमै मिलनसार भाइ।
खेल्थ्यो, ऊ धेरै सानो भए पनि भाइहरूसँग बराबर टिटी खेलिरहन्थ्यो।
हामी हजुरको कथा सुन्नलाई रेडी छौँ अहिले। अस्ति हामीसँग तपाईँसँग अब तपाईँ र मेरो गफ पनि भएको थियो होइन, अनि जुन विषय गर्नुभयो हजुरले, जुन कारणले चाहिँ त्यो घटना घट्यो
हजुर हजुर,
त्यो प्रिभेन्टेबल थियो, तर अब
सहयोग पाइनँ भन्ने मेरो गुनासो हो।
हजुर हजुर हजुर, अनि त्यो विषयलाई लिएर हजुरले केही भन्नु सेयर गरिदिनुहोस् न, सबैलाई बुझ्न सजिलो।
हजुर नमस्कार सबै यो प्यानल डिस्कसनमा भेला हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। म रामलाल आचार्य हुँ, पथरी शिविरमा बस्थेँ र मेरो 21 वर्षको उमेरमा एउटा छोरा आजभन्दा ठ्याक्कै 11 महिना अगाडि गुमाएको छु, जुन थियो मेन्टल प्रब्लम। त्यसको विषयमा अलिअलि म भन्न गइरहेको छु। मैले भिडियो अन नगर्नुको कारण मेरो आँसु सबैलाई नदेखोस् भन्ने हो। मेरो आँखाभरि आँसु हुन्छ जहिले पनि बोल्दा। सर्वप्रथम त मेरो छोरो क्याम्पदेखि नै ट्यालेन्ट, रबिन भाइलाई पनि थाहा छ, भाइहरूभन्दा धेरै जुनियर हो र ऊ भाइहरूसँग टिटी खेल्थ्यो। उसले शरणार्थी क्याम्पमा हुँदा पनि दुई चारवटा प्रोग्रामहरू एटेन्ड गरिसकेको थियो। Bombay world social forum 2004मा attend गरेर उसले बेस्ट चिल्ड्रेन अफ रिफ्युजी भन्ने एवार्ड पाएको थियो। र म 2009मा जनवरी 21मा युएसको टेक्सास फोर्ट वर्थमा रिसेटलमेन्ट भएँ। त्यस पछाडि मेरो जुन जसले सुसाइड गर्यो उसले आइएनए भन्ने एउटा हाई स्कुलमा 6 महिना पढ्यो। त्यस पछाडि पोलिटेक्निकल हाई स्कुलमा बाट 2012को Bhutanese first batch graduate student हो र पोलिटेक्निकल हाई स्कुलबाट टप 6 स्टुडेन्ट भएर टेक्सास गभर्मेन्टले उसलाई जुनै कलेजमा पढे पनि फ्री स्कलरसिप प्रोभाइड गरेको थियो र उसले युटिए कलेजमा जोइन गर्यो। तर ऊ एकदमै लामो डिस्टेन्स भएकोले गर्दाखेरि चाहिँ उसले एउटा कम्युनिटी कलेजमा टिसिसी साउथमा पढेर फाइनल इयर मात्रै युटिएमा गर्ने भन्ने निर्णय गरेको थियो। अब युएस 2015को जुलाईमा उसले एउटा आफ्नै इन्जिनियरिङ पढ्दै गरेको कारणले गर्दा उसले आफ्नै साइन्टिफिक तरिकाले एउटा क्यामेरा निकाल्ने अठोट गर्यो र एउटा टोय कार किनेर, अब हाम्रो आर्थिक अवस्था धेरै कमजोरी नै हुन्छ शरणार्थीको आउने बित्तिकैको अवस्था, त्यहाँमाथि पनि 2008-9 को जब क्राइसिस यति नराम्रो थियो र धेरै भुटानीहरू यहाँ सेटल भइसकेका थिए। तर पनि भाग्यवश धेरै जागिर बाहिर भए पनि मैले जागिर पाएको थिएँ। मेरो आफ्नै खुबी, आफ्नै के क्याम्पमा पनि यताउता कुदेको कम्प्युटरको एक्सपिरियन्स भएकोले गर्दा जुन इन्टरभ्यू मैले जागिरको लागि गरेको थिएँ, यति अप्ठ्यारो इन्टरभ्यू थियो, लास्टमा मैले बढार्ने जागिर पाएको थिएँ त्यो इन्टरभ्यू पास गरेर। र म Fort Worth Museum of Science and हिस्ट्रीमा बढार्ने काम गरेर घर जाँदै गर्थेँ। त्यो अवस्थामा सेप्टेम्बर 2015मा उसको सेकेन्ड इयर कलेज जाँदै गर्दा उसले बनाउँदै गरेको क्यामेराले फोटो खिच्न सक्यो, जुन टोय कारमा चाहिँ भुइँमा फ्याँके, ट्र्यासमा फ्याँकेका कम्प्युटरहरू ल्याएर फुटाएर त्यसको क्यामेरा झिकेर उसले लगाएर 5 रुपियाँको टोय कार किनेर त्यसबाट चाहिँ एउटा फिल्मी फोटो अल राउन्ड एकैचोटि वरिपरिको फोटो उडेर आकाशमा उडेर आफै खिच्न सकोस् भन्ने उसको प्लान थियो। त्यो क्यामेराले उसले फोटो खिचाउन सक्यो, तर ऊ उडाउन सकेन, आकाशमा उड्न सकेन। त्यस पछाडि ऊ सडनली मेन्टल भयो। मेन्टल भएपछि मैले हस्पिटल लाने कोसिस गरेँ, ऊ मानेन। कसै गर्दा नमानेपछि मैले पुलिस कल गरेँ। पुलिसले उसले कुनै पनि बिगार नगरी हामीले एरेस्ट गरेर हस्पिटल लान मिल्दैन भनेर गयो। के विकल्प भन्दाखेरि चाहिँ कोर्टमा जा र वारेन्ट अर्डर ले भन्ने कुरा गर्यो। म कोर्टमा गएँ, वारेन्ट अर्डर ल्याएँ। त्यस पछाडि उसलाई वारेन्ट अर्डर पछाडि उसलाई एरेस्ट गरेर चाहिँ जेपिएस हेल्थ सेन्टरमा हस्पिटलमा लगेर राखियो र जेपिएस मेन्टल हेल्थ सेन्टरमा 35 डेज राखियो। तर 3 दिन पछाडि एउटा कोर्ट हियरिङ भएको थियो। त्यो कोर्ट हियरिङमा मलाई पनि बोलाइयो। कोर्ट हियरिङमा चाहिँ उसलाई रिलिज गर्ने भनेर 3 दिनकै दिन भए पछाडि मैले धेरै अपोज गरेँ, किनभने उसको मेन्टल हेल्थ हो, उसले आफ्नै डिसिसन लिन सकेन। ऊ म तगडा छु, जान सक्छु भन्यो भन्दैमा तपाईँहरूले छोड्न मिल्दैन, उसको स्वास्थ्यको उसलाई बचाउनुपर्छ भन्ने मैले कोर्टमा उ गरेपछि 35 डेज राख्न सफल भयो। 35 डेज उसलाई जेपिएस मेन्टल हेल्थमा राखेपछि उसलाई रिलिज गरियो। उसले मेडिसन खाइरह्यो र कलेज 6 महिना घरमा मैले आफ्नै जागिर छोडेँ। मेरो बुढीले दुईवटा जागिर गर्नु बाध्य भयो। 16 घन्टा उसले जागिर गरेर घर जाने, म उसलाई रुँगेर बसेँ। त्यस पछाडि 6 महिना पछाडि चाहिँ उसले दबाई खुवाइरहँदाखेरि उसको स्वास्थ्य ठिक भयो जस्तो अनुभव भयो। त्यसैले गर्दा फेरि कलेजमा रिजोइन गऱ्यौँ। कलेजको स्कलरसिप चाहिँ उसले कलेज विथड्र गरेको कारणले गर्दाखेरि काटियो। मैले एउटा सेमिस्टरको आफै फी तिरेर उसलाई पढाएँ र उसले एउटा सेमिस्टर सकेपछि फेरि कलेजको रिभ्यू हुन्छ, उसको पाउँछ भन्ने कुरा भयो र पढाउँदाखेरि उसले 99.6% जिपिए ल्याएर चाहिँ उसको पर्सेन्टेज ल्याएर चाहिँ उसले पास गर्यो। त्यस पछाडि उसको कलेजको जुन थियो त्यो पैसा आउन सुरु गर्यो, उसले स्कलरसिप आउन सुरु भयो र उसको स्कलरसिप आउन सुरु भए पछाडि उसको स्वास्थ्य ठिक भएछ, उसले राम्ररी पास गर्यो भन्ने अनुभव भएर मैले अर्को जागिर एप्लाई गरेँ। जागिरमा गएँ। जागिरमा जान थालेपछि उसलाई मैले बिहान दबाई दिएर जाने गर्थेँ र बेलुका आएर म दबाई दिन्थेँ र उसले खाने दबाई चाहिँ लगेर उसको खाटमुनि एउटा बोतलमा हाल्दो रहेछ, जुन हातमा दुई गोली दबाई दिएर पठाउँथेँ खा भनेर, त्यो चाहिँ उसको बोतलमा हालेर दबाई खान स्टप गरेछ। अब 2016को लगभग मेतिर ऊ फेरि मेन्टल भयो। मेन्टल भएपछि उसलाई मैले कोसिस गरेँ उसलाई हस्पिटल लान, कसै गर्दा सकिनँ। अनि उसको एकजना मिल्ने साथी थियो कलेज हाई स्कुलमा पढ्दाखेरि, उसलाई कल गरेँ। धेरै टाढा बस्थ्यो तर पनि हेल्प गर्न भनेर ऊ आयो। आएर उसले हस्पिटल लगिदियो। हस्पिटल लगिदिएपछि हस्पिटलमा म उसको आइडीहरू डकुमेन्टहरू लिएर गएँ। गए पछाडि चाहिँ हस्पिटलले चाहिँ उसको विलिङ छैन हस्पिटलमा बस्ने, हामी राख्न सक्दैनौँ भनेर त्यहाँबाट छोडिदियो, राख्न मानेन। ऊ 21 वर्ष पुगिसकेको मान्छे हो, उसले विलिङ, ऊ आफै विलिङ छैन भने हामी राख्न मिल्दैन, उसलाई दबाई खुवाउन मिल्दैन भनिदियो।
त्यहाँदेखि हस्पिटलदेखि छोडिदियो। त्यो उसकै साथी एकजना काफ्ले बेलायत थ्रीको हुनुहुन्छ, अच्युत काफ्ले भन्ने भाइ, ऊ भाइले मेरो घरमा ल्याएर छोडिदियो। छोडिदिएपछि त्यो रात मेरो घरमै बस्यो नानी। त्यस पछाडि ऊ भोलिपल्टदेखि घरदेखि निस्क्यो, उसको रुमको सामानहरू सबै लिएर बाहिर स्ट्रिटमा ऊ बस्न थाल्यो। हप्ता दिन जति स्ट्रिटमा ऊ बस्यो। त्यस पछाडि मेरो मालदाजुको घरमा गएर लगभग 2 महिना बस्यो। अनि त्यहाँबाट के भयो, त्यहाँबाट कलेज जान स्टप गर्यो, गरी गयो। अनि गएर मेरो फुपूको घरमा बस्यो। त्यहाँ बस्दा बस्दै त्यहाँबाट निस्कियो र चाहिँ स्ट्रिटमा एक हप्ता जति बस्यो। मैले धेरै कोसिस गरेँ, भुटनी अर्गनाइजेसन हुँ भन्छन् यहाँ, ओक्का के भन्छन् यहाँ, भुटनी खोलेको एउटा अर्गनाइजेसन छ, उनीहरूलाई पनि रिक्वेस्ट गर्ने, केही छ भने गरिदेऊ। मैले गर्न सकिनँ। अब उसलाई जसरी पनि मेन्टल हेल्थ हो, हस्पिटलले युएस लले 21 इयर्स भएपछि प्यारेन्ट्सको राइट्स हुँदैन भन्छ। मैले के गरेर उसलाई फसाउने भन्ने कुराहरू गर्दाखेरि फेरि आउनु भएको थियो उसलाई भेट्नलाई। मेरो घरमा आएर भेट्नुभयो। भेटेर अब मेरो नानी निकै तगडा नै थियो, अब मेन्टल नै भए पनि झन् मेन्टल भएपछि झनै राम्रो बोलीहरू आउने, उसकोले चाहिँ इङ्ग्लिसमा के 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 भन्दा उसलाई के भनेर फर्कायो, उसले एक बात पनि बोल्न सकेन त्यो नानीको छेउमा। उसको मात्रै नानीको मात्रै भाषण सुनिराखेर यो पुलिस केस हो, हामी गर्न सक्दैनौँ सरी भनिराखेर ऊ गयो। त्यस पछाडि पनि मैले कोर्टमा गएँ। कोर्टबाट चाहिँ फेरि अर्को वारेन्ट अर्डर लिएर आएँ। वारेन्ट अर्डर ल्याएपछि चाहिँ अब उनीहरूको त्यो मेन्टल हेल्थको एउटा पुलिस जस्तो हुँदो रहेछ, तिनीहरू आएर उनीहरूलाई पक्रेर लग्यो। लगेर चाहिँ हस्पिटलमा जेपिएस मेन्टल हेल्थमा राखेको थियो। उसको कोर्ट हियरिङ चाहिँ राखेको 3 दिनको दिन भएछ, तर मलाई बोलाइएन, मलाई बोलाएन त्यो कोर्ट हियरिङमा चाहिँ। र नबोलाएपछि उसलाई छोडिदिएछ। ऊ चाहिँ 10 माइल चाहिँ खुट्टाले हिँडेर हाम्रो एपार्टमेन्टमा आएछ। मलाई थाहा छैन, म त व्यस्त छु, मेन्टल हेल्थमा फेरि भेट्न जान दिँदैन। लगेर हस्पिटलमा राखेपछि अनि 3 दिन अगाडिदेखि हस्पिटलमा छ, ऊ स्वास्थ्य राम्रै छ होला भन्ने विश्वासमा हुँदा हुँदै चाहिँ एकजना छिमेकीले होइन कृष्ण त यहाँ घुमिरहेको देखेको थिएँ भनेर भन्यो पौडेल बेलायत थ्रीकोले। अनि त्यस पछाडि के हो त भनेर मैले हस्पिटललाई कल गर्दा युएस एडल्ट एन्ड कोर्ट हियरिङमा चाहिँ कोर्टले डिसाइड गर्यो उसलाई छोड्न मिल्छ भनेर, हामीले छोडिदिउँ भनेर हस्पिटलले भन्यो। अनि त्यस पछाडि एपार्टमेन्टमा लगभग एक हप्ता जति यताउता स्ट्रिटतिर बसेर बितायो। अनि त्यो ऊ जति बेला कलेज जान्थ्यो, जति बेला हाम्रो घरमा सँगै हामी बस्थ्यौँ मिलेर परिवार, त्यति बेला सबै चाबीहरू ऊ विश्वासिलो थियो, उसले ढाँट्दैन थल्दैन थियो, चाबीहरू सबै उसको हातमा हुन्थ्यो। र मेरो एउटा एटाइची थियो, त्यहाँ चाहिँ मैले क्यास विड्र गरेर राख्ने गर्थेँ, फेसिलिटीहरू कम हुन्छ भनेर चाहिँ। र उसले त्यहीँबाट पैसा झिकेर लान्थ्यो, उसको हातमा चाबीहरू सबै थियो। तर ऊ मेन्टल हुँदा उसले चाबी फ्याँकेछ होला जस्तो लाग्यो। र त्यो एटाइची नै लिएर चाहिँ हिँडेछ घरबाट जुलाई 6मा, 2016को जुलाई 6मा चाहिँ त्यो एटाइची लिएर हिँडेछ। र हामी सबै परिवारको डकुमेन्ट पनि गयो र त्यहाँ पैसा चाहिँ भाग्यवश थिएन, लगभग $40,000 त्यो एटाइचीमा थियो उसले थाहा पाउँदाखेरि। तर मैले यो घर उसले जो मरेर गयो उसको आफ्नै डिजाइनमा बनिएको यो घर छ, त्यो घर किन्नको लागि चाहिँ ब्याङ्कमै पैसा चाहिन्छ भनेर मैले ब्याङ्क डिपोजिट गरिसकेको थिएँ, त्यो पैसा थिएन त्यो एटाइचीमा। एटाइची लिएर गयो र अनि त्यस पछाडि चाहिँ उसले एटाइची लगेको 3 दिनमा चाहिँ उसले सुसाइड गरेछ छेउको पार्कमा। म काममा थिएँ, उसको भाइको धीरेनको साथीले एकजनाले देखेछ, पुलिसले चाहिँ त्यहाँ कृष्णलाई सुसाइड गरेको ठाउँबाट निकाल्दै गरेको। र उसले सडन मेसेज गर्यो मलाई काममा, तपाईँको छोरा जस्तो लाग्यो र पुलिसले यो गर्यो र कार्टर पार्कबाट चाहिँ सुसाइड गरेको छ भनेर भन्यो। अनि म फ्राइडे नाइटको 6 बजीतिर भएको थियो, म आएँ घरमा काम छोडेर। सटरडे फ्राइडे मैले केही पनि ऊ हो होइन भनेर पत्ता लगाउन सकिनँ र सटरडेमा पत्ता लाग्यो ऊ हो भनेर। र त्यो के भयो कसो भयो भन्ने कुनै डिटेल्स थाहा भएन, किन उसले सुसाइड गर्यो भनेर। र मलाई के लाग्छ भने मैले हेल्प पाउनुपर्ने एउटा कुरो चाहिँ युएस ल जुन छ र डक्टरले ऊ मेन्टल हेल्थ हो भनेर सिफारिस गरेको छ भने उसको प्यारेन्ट्स, लिगल प्यारेन्ट्स अथवा ब्रदर सिस्टर्स कसैले उसको विषयमा डिसिसन गर्ने राइट पाउनुपर्छ भन्ने लाग्छ मलाई।
किनभने अलरेडी मेन्टल छ भनेदेखि उसले आफ्नो डिसिसन आफै कसरी गर्न सक्छ? यदि त्यो लमा थिएन, उसले आफ्नो डिसिसन आफै गर्न पाउँदैन मेन्टलले भन्ने थियो लमा भनेदेखि हामी परिवारले डिसिसन गरेर उसलाई हस्पिटलमा राख्न सक्थ्यौँ र ऊ बाँच्न सक्थ्यो। मलाई दुःख लाग्दो कुरो यो। अर्को कुरो चाहिँ मलाई के लाग्छ भनेदेखि ऊ मर्नुको पछाडि के छ त? ऊ अनसक्सेस भएर मेन्टल भयो, मेन्टल भएर पनि पछाडि दबाई खायो, अलिअलि उसमा आयो र त्यस पछाडि उनले के गर्यो कलेजमा उसको साथीहरूसँग केही भएर मैले मेरो जानकारी लास्ट फाइनल जानकारी आउनुभन्दा सेकेन्ड टाइम ऊ मेन्टल हुनु जुन थियो, फर्स्ट टाइम त उसको अनसक्सेसले भएको थियो, सेकेन्ड टाइम हुनुमा चाहिँ उसले के थियो भने हामीले देखेर खाँदैन थियो उसले चुरोट, तर ऊ मलाई परिवारमा बसेपछि काहीँ न काहीँबाट थाहा पाइन्छ र उसले स्मोक गर्थ्यो, चुरोट खान्थ्यो। तर चुरोट खाने क्रममा चाहिँ उसको कलेजको साथीले ड्रग्स दिएको भन्ने अलिअलि जानकारीमा पाएँ होइन। ड्रग्स खाएपछि चाहिँ ऊ फेरि खुस्किन सुरु भयो सेकेन्ड टाइम भन्ने चाहिँ मलाई थाहा भयो र कुन साथी भनेर थाहा भएन। उसको नोटमा चाहिँ मैले सेकेन्ड टाइम कलेज जाँदाखेरि स्मोकिङ गर्दाखेरि चाहिँ ड्रग्स युज गर्न पुगेछु र मेरो मेन्टल रिवाइन्ड भयो, म बाँच्न सक्छु कि सक्दिनँ भनेर लेखेको एउटा नोट ऊ मरिसके पछाडि उसको बेडको दुईवटा बिचमा हुने ठाउँमा भेटेको थिएँ। र त्यस्तो छ मेरो स्टोरी। र म अनलाइनमा जसरी फेस देखाउन चाहिनँ, त्यो मेरो आँसु देखाउन सबैलाई नचाहेको हो। र कसैले केही गर्न सक्छ र युएसको जुन ल छ त्यसलाई परिवर्तन गर्न सक्छ भने मैले गर्न सक्ने सहयोग म गर्न सक्छु। जुन ल हो मेरो चाहिँ, मेरो नानी मैले गुमाउनु चाहिँ युएस ल भनेर भन्दा चाहिँ म 5 पल्ट कोर्टमा गएँ, 9 पल्ट पुलिस कल गरेँ र हस्पिटल मैले 3 पल्ट मात्रै लान सकेँ नानीलाई र एकपल्ट लाँदा 35 दिन हस्पिटलमा राखेर उसको स्वास्थ्यमा सुधार आएको थियो र दोस्रो पल्टमा को कोर्ट हियरिङमा मलाई बोलाइएन र उसले 3 दिनको दिन नै रिलिज पायो र त्यस पछाडि उसले आफ्नो जीवन गुमायो। त्यसैले गर्दाखेरि चाहिँ म युएसको ललाई नै चेन्ज गर्न सक्यौँ भने मात्रै हामीले मान्छे नानीहरू बचाउन सक्छौँ भन्ने मलाई लाग्दछ र यो गर्न सक्ने धेरै ठुलो समूह चाहिन्छ जसले चाहिँ मेन्टल हेल्थ हो भनेर डक्टरले सिफारिस गर्छ भने चाहिँ प्यारेन्ट्स राइट्स हुनुपर्छ उसको डिसिसन गर्ने भन्ने चाहिँ बनाउन सक्यौँ भने मात्रै केही गर्न सक्छौँ हामीले। र मेरो कथा यहीँ नै टुङ्ग्याउनु पर्छ होला।
हजुर राम सर, धेरै धेरै धन्यवाद सरलाई।
हजुर धन्यवाद। र भाइलाई पनि यो प्यानलमा मलाई निमन्त्रणा गरेको र यहाँ संलग्न गराएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण सहभागी साथीहरूले मेरो कथा सुनिदिनु भएको, मेरो आँसुलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, जुन घटना घट्यो अब पक्कै पनि अब अहिले आएर केही चेन्ज त गर्न सक्दैनौँ, तर हजुरले भन्नुभएको जस्तै अब भविष्यमा त्यस्तै घटना हुन नदिनको लागि के गर्ने त भन्ने प्रयास हो हाम्रो। र मलाई त सर्वप्रथम त हजुरलाई एकदमै धेरै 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 धन्यवाद कि साहस गरेर आफ्नो स्टोरी सेयर गर्नुभयो। त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरो हो। र केही कुराहरू हजुरले उठाउनु भयो, जस्तै यो पोलिसी युएस जुन पोलिसीको कुराहरू, हामी नयाँ यो ठाउँमा नयाँ भएको कारणले गर्दाखेरि सायद यो मेन्टल हेल्थ सम्बन्धी युएस ल के छ भन्ने विषयमा पनि हामीले बुझ्न आवश्यक छ जस्तो लाग्यो। अनि अर्को कम्युनिटी लिडर्सहरू, कम्युनिटी अर्गनाइजेसन्सहरूमा रिच आउट गर्दाखेरि जुन आफूले खोजेको सहयोग पाउनु भएन, त्यसमा सायद हरेक स्टेटमा त्यो अवस्था छ कि हामीसँग मेन्टल हेल्थको बारेमा चाहिँ इनफ एवेरनेस नभएको कारणले गर्दाखेरि कसरी यसलाई इन्टरभेन गर्ने त, कसरी एप्रोच गर्ने भन्ने विषयमा धेरैजना हामी अन्यलमा छौँ जस्तो लाग्छ। र आशा छ यो डिस्कसनले चाहिँ जुन कम्युनिटी लिडर्सहरूलाई पनि कसरी इम्पावर गर्ने यो विषयमा भन्ने ढोका खोल्छ भन्ने। र यदि यहाँनिर आजको यो मिटिङमा हुनुभएको साथीहरू, हजुरहरूको केही रेस्पोन्स छ यो स्टोरीमा, राम सरको जुन राम सरले जुन सेयरिङ गर्नुभएको छ त्यसमा केही रेस्पोन्स अथवा कमेन्ट्स केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। त्यो मलाई एकदमै राम सरसँग कुरा गरे पछाडि एकदमै इन्सपायर भएको चाहिँ उहाँले आफ्नो छोराको नाममा एभ्री इयर उहाँले विद्यार्थी स्टुडेन्टको लागि स्कलरसिप दिँदै हुनुहुन्छ कि उहाँले एभ्री इयर गर्दै हुनुहुन्छ। त्यसको बारेमा थोरै केही भनिदिनुहुन्थ्यो कि राम सर, लाइक जुन स्कलरसिप हजुरले दिँदै हुनुहुन्छ नि एभ्री इयर, एकदमै इन्सपायरिङ छ कि?
हजुर, मैले त्यो चाहिँ के गरेको छु भने मैले 2016मा ऊ गयो र 2016देखि नै every year $1000 poor talent student भनेर नेपाल, अब अमेरिकामा $1000ले केही पनि गर्न सक्दैन र नेपाल अथवा भुटान कुनैमा ट्यालेन्ट स्टुडेन्टहरूलाई दिने व्यवस्था गरेको छु र प्रत्येक वर्ष म $1000 दिन्छु। र 2016को बजेट मैले दुईवटा विद्यार्थीलाई 500-500 गरेर दिएको थिएँ र 2017मा चाहिँ मैले त्यस्तो विद्यार्थी आफै खोज्न सकिनँ, म पनि व्यस्त भएँ र त्यसको कारणले गर्दा चाहिँ ढुरुमु सुन्तले फाउन्डेसनलाई एउटा मुसहर बस्ती बनाउनको लागि $1000 दिएँ र 2018देखि मिनिमम 1000 र म्याक्सिमम $1500 एभ्री इयर म दिनसम्म मेरो हातले काम गर्न सक्छु। दिनसम्म चाहिँ एउटा गरिब र देनदार विद्यार्थी, राम्रो स्कलरसिप ल्याएको विद्यार्थीलाई दिन्छु। र यदि तपाईँहरू कुनै मध्ये काहीँ माध्यम यस्तो छ भने म प्रत्येक साल $1000 चाहिँ एवार्ड गर्दैछु त्यो नाममा।
एकदमै इन्सपायरिङ जुन स्टेप लिनुभएको छ सर, त्यसको लागि धेरै धेरै धन्यवाद। म अब हाम्रो किस्मत मिश्र भाइलाई म अगाडि बोलाउन चाहन्छु। किस्मत भाइको स्टोरी एकदमै इन्सपायरिङ छ, एकदमै दुःख लाग्दो घटना घटेको छ, तर उहाँले त्यो घटनालाई चाहिँ कसरी ओभरकम गरेर अहिले आफ्नो भविष्य राम्रो बनाउनको लागि चाहिँ कसरी लागि परिरहनु भएको छ, त्यो विषयमा बोलिदिनु हुनको लागि म बोलाउन चाहन्छु। भाइलाई मैले सायद 8 महिना 10 महिना कति भयो होला चिनेको र बिचमा हामी सेयरिङ पनि गरिरहेको छौँ। मैले जानेको कुराहरू भाइलाई सेयरिङ गरिरहेको छु भने भाइले आफ्नो स्टोरीहरू सेयरिङ गर्नुहुन्छ। र किस्मत भाइ हुनुहुन्छ यहाँ अहिले?
अँ अँ
हुन्छ भाइ, सुन्दैछौँ हामी।
ल नमस्कार। अनि जम्मैलाई नमस्कार। अनि मेरो नाम चाहिँ किस्मत मिश्र हो। अनि म बेलाङ्गी टूबाट आएको। त्यहाँ आउँदा केही जानेकै थिइनँ, बुझेकै थिइनँ र अमेरिका आएर बुझ्न पाएँ जम्मै। अब यस्तो लिडरहरूसँग, अब जस्तै अब तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरूसँग संलग्न हुन पाएँ अनि त्यसको लागि धेरै धेरै खुसी छु। अनि मेरो घटना चाहिँ अब कार र ट्रेन चाहिँ जुधेको होइन। अब ट्रेन यताबाट आउँदै थियो अनि कार चाहिँ हामीहरू अनि यताबाट जाँदै थियो अनि त्यही कार ट्रेन जुधेको खै के। अनि त्यो भएर अनि हामीलाई आधी माइल उता ठेलेर लग्यो होइन। अनि त्यो ठेलेर लग्दाखेरि अनि त्यस पछाडि म बेहोस भएँ। अनि त्यहाँबाट म 28 दिन पछाडि हस्पिटलमा लग्दाखेरि मात्रै थाहा पाएको।
अनि अब अहिलेको कुरा भन्नुपर्दाखेरि चाहिँ अब सुकमान राईको बाबुआमालाई चाहिँ धेरै, सुकमान राई, चिता चौहान र नवीन थापा चाहिँ मरे, तिनजना मरे। अनि म एक्लै चाहिँ बाँचेको त्योबाट। त्यसमा मलाई केही पनि खुसी छैन, खुसी पनि छैन, दुःखी पनि छैन, तर म बाँचेँ। अब के त, अब त्यो त सबैभन्दा ठुलो कुरो हो होइन। अनि म चाहिँ तर त्यो सुकमान राईको आमा बुवालाई साह्रै पीडामा हुनुहुन्छ, त्यसको लागि सहयोग गर्नुपर्ने। अनि अरू त जम्मै ठिकै छ होला, तर सुकमान राईको बाबुआमालाई चाहिँ साह्रै पीडा दुःख परिरहेको छ।
किस्मत भाइलाई धेरै धेरै धन्यवाद है। भाइसँग चिनजान भए पछाडि भाइदेखि मैले धेरै कुरा सिकेँ। हेर्नुहोस् त, एकदमै ट्रेजिक घटना घट्यो, तर त्यो घटनालाई चाहिँ भाइले एउटा हुन्छ नि दुःखको सोर्सको रूपमा नलिएर चाहिँ अब घटना घटिसक्यो, तर म त्यो घटना घटे बापत पनि म कसरी चाहिँ अघि बढ्न सक्छु, कसरी चाहिँ सफल बन्न सक्छु, कसरी चाहिँ म मेरो प्यासनलाई अघि सार्न सक्छु भनेर लागि पर्नु भएको छ कि। अनि जुन भाइको प्यासन छ फुटबल कोच बन्ने, सकर कोच बन्ने, राइट, त्यो कुरामा पनि एकदमै लागि परेर उहाँ अघि सरिरहनु भएको छ। इभन दो उहाँको अहिले शारीरिक अवस्था पहिलाको भन्दा धेरै सुध्रेको छ, तर र पनि अझै धेरै कुराहरू स्ट्रगल गरिरहनु भएको छ, राइट। सो त्यो कुराहरू जुन सुन्न पाउँदाखेरि अनि उहाँ भाइले पनि ओपनली यसरी सेयरिङ गर्दाखेरि मलाई हाम्रो समाजमा जस एउटा प्लेटफर्म चाहिँ बन्दैछ जस्तो लाग्छ। र भाइको स्टोरी किन ल्याउन खोजेको भने यस्तो ट्रेजिक घटनाहरू धेरै घटिसकेको छ हाम्रो समाजमा, र यसको पनि डाइरेक्ट मेन्टल हेल्थसँग रिलेटेड अब यस्तो घटनाले पनि मेन्टल हेल्थलाई एकदमै असर पार्छ। अब जुन भाइ अब लक्किली बाँच्नुभयो, तर भाइको अब आफ्नो पर्सनल जुन सिचुएसन, मेन्टल फिजिकल हेल्थको कुरा आयो, इमोसनल हेल्थको कुरा आयो, त्यस पछाडि फ्यामिलीको कुरा छ, फ्यामिलीलाई जुन कस्तो असर पारेको छ, साथसाथै जुन भाइसँग एउटै कारमा रहनुभएको जुन तिनजना अरू जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूको फ्यामिलीलाई अहिले के भइरहेको छ हामीलाई थाहा छैन र उचित सहयोग सपोर्ट दिन सकिरहेको छौँ कि छैनौँ हामीले, हो त्यो विषय पनि हामी ल्याउन खोजेको हो। र यसमा हजुरहरूको केही रेस्पोन्स छ, कमेन्ट छ, केही छ भने हजुरहरूलाई अब हजुर शशि दिदी।
सो किस्मत भाइ नमस्ते। भाइ, thank you for sharing your, I mean, के भन्छ, तपाईँ त्यत्रो एक्सिडेन्ट भएको होइन, त्यस्तो मरेर अनि त्यस्तो रियल लाइफ पाउनु भएको लागि चाहिँ कङ्ग्रेचुलेसन्स होइन। तर we are very sorry, अब त्यो तपाईँको त्यस्तो ठुलो घटना भएछ, लाइक तपाईँको तिनजना साथी गुम्नुभयो, धेरै नै मेन्टली एफेक्ट त गर्छ नै, किनभने मेरो पनि साथी मरेर जाँदाखेरि म धेरै नै मेन्टली सक भएको थिएँ होइन। त्यस्तो हुन्छ, तर टु ओभरकम होइन, जसरी भए पनि हामीले त्यो कुराहरूलाई भुल्नु त सकिँदैन, त्यो कुरालाई पोजिटिभली अघि राम दाईसँग जसरी छोरीजीले भन्दै हुनुहुन्थ्यो, मर्जनजीले होइन, त्यसलाई ओभरकम गर्नु सक्नुपर्छ। लाइक हामीले बाँड्ने हो कि जस्तो बिलमा गएर होइन, अब एउटा पोजिटिभ वेमा जुन चाहिँ कुराले चाहिँ अरूलाई लेसन दियोस्, जसरी तपाईँले अब we don't know what was the cause that train र अब कार चाहिँ कसरी क्र्यास भयो भन्ने कुरा त अब हामीलाई थाहा छैन, you know that better होइन। अब ड्राइभर अब सिचुएसनमा थिएन कि ड्राइभ गर्ने सिचुएसनमा थिएन कि अब के अरे तपाईँहरू बिचमा अब हुन्छ नि यङ्स्टरहरू लाउड म्युजिकमा कुदेको हुन्छ, त्यतिखेर ट्रेनको सिग्नल्सहरू थाहा भएन कि त्यो कुराहरू त you know better होइन। अब त्यो चाहिँ तपाईँले कसरी अब पोजिटिभली सेयर गर्नुपर्छ। You are very young, you are very young. अब यो कति यङ देखिराख्नु भएको छ तपाईँले। अब त्यसरी चाहिँ आफ्नो ग्रुपको अरू साथीहरूसँग पनि ड्राइभिङ सिचुएसनमा तपाईँले सेयर गर्नु हो भने you will save more thousands and thousands people कि यस्तोलाई अब क्रासेस, अब ट्रेन एन्ड कार क्रास हुनु भनेको I can imagine how it was like होइन। अनि अर्को मलाई चाहिँ क्वेसन चाहिँ के भएको भने अहिले भर्खर भाइले भन्दै हुनुहुन्थ्यो नि तपाईँले, लाइक सुकमान राईको चाहिँ फ्यामिलीले they are in need भनेको थियो नि होइन। अनि त्यो इन निड भन्नु खोजेको चाहिँ हेल्प चाहिन्छ उहाँहरूलाई भन्दाखेरि चाहिँ कस्तो खालको हेल्प उहाँहरूले चाहेको, लाइक अब मोरल सपोर्ट खालको हेल्प हो कि होइन, उहाँहरूको अब मेन्टली ट्रामाटाइज भएको कारणले गर्दा त्यो हेल्प हो कि अब फाइनेन्सियल हेल्प हो कि अब उहाँहरूको किसिम किसिमको हेल्पहरू हुन्छ नि नानी, हौ त्यो चाहिँ जस्ट अलिकति क्लियर गरिदिनु भएदेखि अब हामीलाई पनि सजिलो हुन्थ्यो कि भन्ने क्वेसन।
त्यो सुकमान राईको आमा चाहिँ रक्सी खाने अनि बिहान बिहानभरि रक्सी खाने अनि बाहिर बस्ने त्यसो गर्दो रहेछ। अनि मलाई चाहिँ भर्खरै थाहा भएको, अब यत्रो दिनसम्म त अब हामीहरू अब त्यहाँनिर अब हामीहरूको गाडी छैन होइन, त्यही भएर त्यहाँनिर जाँदैन थियो। अब त्यो हाम्रै फल्ट भयो होला अब, तर हामीहरू जाँदै थियौँ। अनि हिजो अस्ति हामीहरूको कान्छी यहाँनिर रेणुका कान्छीले हामीहरूलाई त्यहाँनिरको यतापट्टि त्यहाँ बाहिर त्यहाँ पुराण भएको थियो होइन, अनि पुराणमा लगेको थियो। अनि त्यहाँनिर जाँदाखेरि मैले देखेँ, अनि मैले देखेर अनि उहाँको ज्वाइँलाई चाहिँ अनि मैले कल गरेँ, अनि ज्वाइँ र म भेट भयौँ। अनि त्यस्तो भयो। अनि भेट हुँदाखेरि अनि अब के भयो, के कस्तो हो, अब आमा बुवाहरूलाई धेरै पिर परेको होला भनेर मैले पनि अब त्यसलाई अब त्यो ज्वाइँलाई सोधेँ। अनि त्यो ज्वाइँलाई सोधेपछि अनि त्यस्तो भन्नुभयो। अनि मलाई चाहिँ साह्रै दुःख लाग्यो।
भनेपछि अब उहाँको सुकमानको मम्मीलाई चाहिँ एकदमै मेन्टली डिप्रेस हुनुभएको रहेछ होइन। उहाँहरूलाई चाहिँ अब मैले बुझ्दाखेरि चाहिँ उहाँलाई चाहिँ फाइनेन्सियली होइन मोरल सपोर्ट्सहरू चाहिने जस्तो लाग्यो होइन, होइन रबिन?
होइन,
हजुर,
अरू त जम्मै ठिकै छन् जस्तो लाग्छ, तर त्यो सुकमानको मम्मीलाई चाहिँ अब त्यो फाइनेन्सियली होइन, अब त्यो डिप्रेसन के गरे अब त्यसमा चाहिँ त्यही भएर अब केही गर्नुपर्छ जस्तो लाग्यो मलाई।
Exactly.
म यहाँ हजुर हजुर छोरी दिदीलाई म अगाडि ल्याउन चाहन्छु, किनभने जुन सुकमानको जुन मम्मीको कुरा आयो, उहाँ चाहिँ अहिले अब अभियसली लाइक मानसिक रूपमा गाह्रो भइरहेको छ, तर त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँले जुन अल्कोहल खाँदै हुनुहुन्छ नि, रक्सी खाने कुरा गर्नुभयो नि, त्यो प्राय धेरै केसेसहरूमा हुन्छ राइट दिदी?
Thank you भाइ, thank you for sharing this one. हामीले will talk.
त्यो अब मेन्टल अल्कोहलिजम पनि एकदम मेन्टल हेल्थकै इस्यु हो, वान अफ the.
हो।
अनि त्यो कुराहरू पनि हाम्रो समाजमा एकदमै छ जस्तो लाग्छ। जस्तै अनि किनभने मान्छेले त्यो राम्ररी सपोर्ट पाइरहेको हुँदैन र अनि एउटा हुन्छ नि के भन्छ त्यसलाई, सपोर्ट चाहिँ अनि अल्कोहलबाट चाहिँ मन भुलाउन खोज्ने, त्यो मेमोरी हटाउन खोज्ने प्रयास। अनि दिदी केही भन्न चाहनुहुन्छ यसमा? केही?
मलाई चाहिँ यहाँ के भन्न मन लागेको भने किस्मत भाइलाई एकदम धेरै धन्यवाद यो कुराहरू हामीलाई थाहा दिएकोमा। अनि किस्मत भाइलाई एउटा सानो मेरो प्रश्न छ, आफूले कुनै थेरापीहरू अथवा थेरापिस्टहरूलाई भेटेको छ एक्सिडेन्ट भइसकेपछि?
भेटेको छ, त्यही भेट्नाले गर्दाखेरि म यतिको राम्रो भएको छु।
हो, वाउ, ल कस्तो राम्रो। अहिले कन्टिन्युसली भेटिरहेछ थेरापिस्ट?
अहिले कन्टिन्युसली होइन, अहिले 3 महिना चाहिँ एउटा क्लास हुन्छ। मेरो पासपोर्टले दिने चाहिँ 3 महिना मात्रै हो।
ए
अनि अब 3 महिना चाहिँ म खुरुखुरु जान्छु, अनि 3 महिना पछाडि अब अर्को वर्ष अर्को वर्ष अर्को वर्ष गरेर म जाति अब कहिले हुन्छु अब त्यति बेलै थाहा हुन्छ।
ए राम्रो, ल उसो भए इन्डिभिजुअल रूपमै भेटिरहेछ कुराकानी गर्ने अनि केही थेरापीहरू गर्ने?
इन्डिभिजुअल रूपमै। अनि मेरो डक्टरलाई चाहिँ त्यो सेरा वेजर्स, त्यो डक्टर भनेको चाहिँ दिमागको शारीरिक
मानसिक
त्यो मानसिक सन्तुलनमा चाहिँ त्यो डक्टर चाहिँ धेरै जान्ने हो। अनि त्यही भएर त्यही म डक्टरसँगै भेटिरहेको छु।
ए
अब यहाँ मलाई भएको चाहिँ के त भन्दाखेरि TBI, traumatic brain injury, त्यही अब त्यही हुनाले गर्दाखेरि त्यही डक्टरलाई भेटिरहेको छु।
हो हो,
अनि अब भेट्नको अब एपोइन्टमेन्ट पनि आउन आँट्यो, लगभग 4 महिनामा एकचोटि भेट्नुपर्छ।
ए हो, राम्रो। ल, मलाई एकदम खुसी लाग्यो आफूले डक्टरहरूलाई भेटिराखेको छ, त्यो अनुसार नै काम गरिराखेको छ।
अनि
त्यसलाई चाहिँ हिलिङको प्रोसेसमा, उपचारको क्रममा आफूलाई धेरै सहयोग।
होइन होइन, अब यस्तो यस्तो प्रब्लम भयो, अब नेगेटिभ किन हुने, पोजिटिभतिर हुनै ठिक छ भनेर चाहिँ मैले चाहिँ गरेको। अब
हो, एकदम ठिक छ किस्मत भाइ, एकदम राम्रो। अनि मलाई एकदम आफूले अघि भनेको कुरा मैले यहाँ टिपिरहेको छु। मलाई त्यो एक्सिडेन्ट देखेर म दुखी पनि छैन, खुसी पनि छैन भनेको है। अब म आफूसँग भेट्यो भने, कुरा गर्न पाएँ भने म अझै धेरै कुरा गर्न चाहन्छु त्यसको बारेमा होइन। अहिले यहाँ हाम्रो भनौँ न ग्रुपमा हामीले यो बारेमा कुरा गर्नुभन्दा अघि अब रबिनको प्रश्न थियो नि, जस्तै सुखराम भाइको भनौँ आमा चाहिँ अहिले अल्कोहलमा डिपेन्डेन्ट भयो होइन। यो किन भयो भन्दाखेरि चाहिँ अब सुखराम भाइको आमालाई चाहिँ थाहा भएन कहाँ गएर, सुखराम भाइ है अघि बितेको आमा, सुकमान, सरी
सुकमान।
सुकमान।
सुकमान। अनि अब उहाँको आमालाई चाहिँ अब छोरा गुमाएको दुःख त छँदैछ, अब त्यो कहाँ गएर भन्ने, कता गएर भन्ने उपाय पनि भएन। अब कुनै अवस्थामा कस्तो हुन्छ भने हाम्रो दिमागले थाहा नै दिँदैन कि हामीलाई के गर्ने भनेर। अनि हाम्रो समाज कस्तो छ भने भन्ने अथवा व्यक्त गर्ने भन्ने नै छैन नि त, बोल के भइरहेछ कसो भइरहेछ भन भन्ने नै छैन नि हाम्रोमा होइन।
त्यो चाहिँ हामीहरूको समाजमा धेरै पर छोडिएको छ।
एकदम एकदम एक्ज्याक्टली। अनि त्यो कारणले गर्दा उपाय आएन नि त दिमागलाई। उपाय नआएपछि मन शान्ति कसरी गर्ने? मनमा त छटपट भइरहेछ होइन, खुल्दुली भइरहेछ, अनि त्यसपछि अझै भुइँचालो नै आइरहेछ मनमा।
हो
अब त्यसलाई त शान्ति बनाउनु पर्यो, कसरी शान्त गर्ने त भन्दा रक्सी खाएपछि त आनन्द आयो नि त, सोच्नु पर्यो नि त्यसको बारेमा, मनको भद्रगोल के हो कसो हो भन्ने कुरामा धेरै ध्यान जाने भएन।
हो हो हो
त्यही कारणले गर्दाखेरि चाहिँ अब रक्सीमा डिपेन्डेन्ट भयो कि। यो पनि अब अघि रबिनले भनेको थियो नि, यो मानसिक स्वास्थ्यसँग सम्बन्धित। अब हामीले अघिदेखि मैले एउटा कुरा याद गरिरहेछौँ, हामी यो कुराकानी गर्दा गर्दै मेन्टल मेन्टल भनिरहेछौँ होइन। मेन्टल भन्ने कुराहरू त्यो चाहिँ फेरि हामी आफैले स्टिगमेटाइज गरिरहेछौँ मानसिक स्वास्थ्यलाई। मेन्टल भनेर भन्ने बित्तिकै के हुन्छ भन्दा नेगेटिभ त्यसको मेसेज आउँछ कि मेन्टल भन्ने बित्तिकै हुन्छ नराम्रो लाग्ने। त्यही भएर मेन्टल भन्नुभन्दा मानसिक रूपमा कस्तो भइरहेछ, इमोसन्स अथवा संवेग अथवा व्यवहार अथवा के होइन, समस्या के हो, मानसिक स्वास्थ्य भन्यो भने सजिलो हुन्छ।
हो
अथवा कुनै मनसँग सम्बन्धित समस्या भन्यो भने सजिलो हुन्छ होइन। कुनै पनि कारणले भन्नु सजिलो, बरु मेन्टल भनिदिनु चाहिँ हुँदैन। मेन्टल भन्ने बित्तिकै कसैले भनौँ न मलाई मेन्टल भन्यो भने म के भयो होला जस्तो लाग्दैन, अनि त्यसको बारेमा अरू कुरा गरौँ भन्दा पनि म त्योबाट भागौँ जस्तो लाग्छ नि त होइन। त्यो कारणले गर्दा यो रक्सी भन्ने कुरा पनि एउटा भाग्ने उपाय मात्रै हो, जुन चाहिँ सर्ट टर्म हुन्छ।
हो
त्यसको उपाय कुनै पनि हालतमा रक्सी खाएर अथवा कुनै ड्रग डिपेन्डेन्ट भएर समस्या चाहिँ समाधान हुँदैन। अब त्यो थाहा पनि भइराखेको हुन्छ, तर अब उपाय नै नभएपछि के गर्ने त भन्ने अवस्थामा त्यस्तोमा पुग्ने हो।
के गर्ने, त्यही
अफकोर्स अब उहाँलाई अघि हाम्रो के अरे सुबाजीले पनि भन्नुभयो, अब मोरल सपोर्ट, साइकोलोजिकल सपोर्ट चाहिँ आवश्यक नै छ। अब त्यसको लागि सायद हाम्रो किस्मत भाइ भेट्न गएको त मलाई एकदम खुसी लाग्यो। गएर भेटेको हो आमालाई
गर भेटेको तर बोलेन मसँग,
है।
कोहीसँग बोल्दैन अरे। अब त्यो कति बेला खान्छ, बिहान बिहान खान्छ भनौँ त्यहाँको उयसको सुकमानको भेनाले, अनि बिहान खान्छ, अनि त्यही भएर अनि त्यो के कोहीसँग बोल्दैन भन। अनि म त अनि छक्क परेँ नि।
ए अघि भनेको थियो नि आफूले मलाई दुःख लाग्यो उहाँलाई त्यस्तो अवस्थामा देखेर भनेर। भेटेको बेलामा भन्यो आमा मलाई त दुःख लाग्यो तपाईँलाई यस्तो अवस्थामा देखेर भनेर।
छैन।
छैन है। अब मौका पायो भने दुःख त लाग्छ है किस्मत भाइ, आफूलाई एकदम धेरै दुःख लाग्छ, मलाई थाहा छ। यो प्रोसेसबाट गुज्रिनु भनेको ठुलो ठुलो एकदमै सोच्नै नसकिने अवस्थाबाट गुज्रिनु हो। फेरि आमा त्यो भनौँ न आफ्नै साथीको आमालाई त्यस्तो अवस्थामा देख्नु भनेको आफूलाई अर्को एउटा मानसिक रूपमा इमोसनल टर्चर हो होइन।
तर पनि गएर त्यो आमालाई, आमा मलाई तपाईँलाई यस्तो हालतमा देख्दा दुःख लाग्छ मात्र भनिदियो भने पनि केही न केही चाहिँ क्लिक हुन्छ दिमागमा, किनभने त्यो आफूलाई भएको, आफूलाई दुःख लागेको फिलिङ हो नि होइन, नाटक गरेर भन्नु गएको कुरा होइन है।
होइन।
त्यति एउटा भनिदियो भने चाहिँ मेरो छोराले भने जस्तै भयो जस्तो पनि हुनसक्छ।
हस्, अब म त्यसै भन्छु नि।
तर त्यही त है, त्यति धेरै धेरै हामीले गर्नु छ, धेरै कुराहरू हामीले गर्न सक्ने सम्भावनाहरू चाहिँ छ। अनि धेरैजनाको मानसिक स्वास्थ्यलाई एकदम मजबुत बनाउने चाहिँ हामीले गर्न सक्ने सम्भावना चाहिँ म धेरै देख्छु। अनि यो प्लेटफर्म, यो एउटा हुन्छ नि हाम्रो प्लेटफर्म चाहिँ निकै महत्त्वपूर्ण छ।
हो।
Thank you so much दिदी, thank you. अरू कोही हुनुहुन्छ आफ्नो विचार राख्नुको लागि? के विचार एकैछिन है त, दिप दुलालजी अनम्युट गरिदिन्छु है त म।
हजुर।
हजुर दिप, भन्नु।
हजुर, सबैलाई नमस्कार होइन। रबिनज्यूलाई मलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले राम आचार्यजीको कथा सुने, मिश्रजीको पनि कथा सुने होइन, र उहाँहरूले आँट जुटाएर यहाँ बोल्न आउनुभयो, त्यसको लागि सलाम छ। अब यो समस्याको धेरैवटा लेयर छ क्या होइन, विभिन्न लेयर छ। तर मलाई चाहिँ के लाग्छ भने होइन, हामीले मेन्टल हेल्थमा जान चाहिँ कसरी रोक्ने क्या, मेन्टल हेल्थमा पुग्ने इस्युलाई कसरी एभोइड गर्ने क्या हुन्छ नि। मलाई चाहिँ त्यो एप्रोचमा हामी गयौँ भने पहिलो होइन, मेन्टल हेल्थकोमा मेन्टल हेल्थ विभिन्न ल छ होइन, हामीले अब बुझ्न धेरै गाह्रो हुन्छ। अब ओमजीले भन्नुभयो अब घर किन्दाखेरि होइन म्यापहरू थाहा नभएर होइन, अर्को ओमजीले भन्नुभयो ट्रेडिसनल एप्रोचबाट हामी जान सकिन्छ भन्नुभयो ओमजीले होइन। कुराहरू यो मेन्टल हेल्थमा गइसकेपछिका कुराहरू भयो। अब हाम्रो छोरी महार्जन दिदीजीले भन्नुभयो, उहाँले भन्नुभयो होइन, उहाँका कुराहरूलाई लिएर होइन हामीले ती कुराहरूलाई लिएर अगाडि बढ्न सकिन्छ। तर मलाई के लाग्छ भने होइन, मेन्टल हेल्थमा चाहिँ हामी होइन त्यसपछि हामी नजाने रोक्ने हामीलाई जानको लागि। त्यसको लागि चाहिँ के लाग्छ भने मलाई, मैले रबिनजीसँग कुरा गरेँ होइन, हामीमा चाहिँ हामी कम्युनिटीमा हामी सँगै बसे पनि हामी एकअर्कामा हाम्रो भेटघाट हुँदैन क्या। इभन हामी एउटै कम्युनिटीमा हामी नेपाली नेपाली बसे पनि भुटिस पनि हामी भेटघाट हुँदैन हाम्रो होइन। र मलाई के लाग्छ भने एउटा हामी ह्याङआउट कार्यक्रम क्या कम्युनिटीमा होइन, हामी बाहिर जाने ह्याङआउट मात्रै गर्ने, केही पनि नगर्ने क्या, बाहिर जाने ह्याङआउट गर्ने क्या, लाइक हाइकिङमा जाने होइन, हुन्छ नि। त्यो भयो भने चाहिँ हामीले हाम्रो विचारहरू आदान प्रदान गर्न सकिन्छ। अर्को अब हामी अब लाइक अब हामी हाइकिङमा गयो भने हामी अब एक्सर्साइज हुन्छ होइन, त्यसपछि हामीले एउटा हामी कसरी कम्युनिटी टुगेदर आउने क्या होइन, यो चाहिँ मलाई लाग्छ एउटा इस्यु हो होइन। एउटा हामी कम्युनिटीमा हामी कनेक्ट छैनौँ क्या, जब हामी कम्युनिटीमा कनेक्ट नभएको कारणले हाम्रो इन्फर्मेसन सेयर भइरहेको छैन होइन। र मलाई लाग्छ हामी यसरी हामी बाहिर हामीले विकली भयो अथवा मन्थली भयो अथवा 2 हप्तामा एकपटक हामीले एउटा ह्याङआउट प्रोग्राम हामीले हाम्रो कम्युनिटीमा होइन ह्याङआउट प्रोग्राम ल्यायौँ भने यसले ठुलो मलाई लाग्छ ठुलो यसले चान्स ल्याउँछ क्या। र अर्को कुरा मलाई के लाग्छ भने होइन, एउटा हाम्रो एउटा फियरको भावना क्या, यो हाम्रो कल्चरल कन्ट्याक्ट हुन्छ होइन। अथवा लाइक अब लाइक हाम्रो एजको भयो अथवा हामीभन्दा माथिको एजको दाजुहरूदेखि लिएर दिदीहरूदेखि लिएर यी अब हाम्रो अरू आफन्तहरूदेखि लिएर होइन, यहाँ हामीले पनि मैले पनि अनुभव गरिरहेको कुरा हो। तर अब मैले अनुभव गर्दाखेरि म इन्टरफेयर गर्छु, लाइक मलाई हुन्छ अब कुनै काम गर्न डराउने क्या, केही कसले के पो गर्छ कि भन्ने एउटा आँटको कमी क्या हुन्छ नि। अब यहाँ आएर अब यहाँ आएर बस्नुभएको छ, अब यहाँ उहाँहरूको युएस सिटिजनसिप होइन, अब युएस सिटिजनसिप भएपछि यहाँको नागरिक हुनुभयो, उहाँको धेरै अधिकारहरू छ, त्यो अधिकारहरू थाहा नभएर होइन, अनि त्यहाँदेखि केही गर्न डराउने क्या, केही पो हुन्छ कि भन्ने त्यो ल्याक कन्फिडेन्ट क्या होइन। अनि त्यो कुरा मेन्टल हेल्थ सम्बन्धी अघि रामजीले कुरा गर्नुभयो, आफ्नो अब राइटहरू थाहा नहुने क्या हुन्छ नि। अब त्यो राइटको कुरा गर्दाखेरि अघि महाजनजीले भन्नुभयो नेपालीमा ट्रान्सलेट भयो भने त्यसले ठुलो हेल्प गर्छ, मलाई लाग्छ एकदम राइट कुरा हो होइन। अनि ती मेन्टल हेल्थ सम्बन्धी राइट नियमहरू होइन नेपालीमा ट्रान्सलेट भयो भने त्यसले धेरै हेल्प गर्छ। र म ब्याक गरेको इस्युमा आएँ क्या, एउटा फियरको भावना क्या, फियर के आउँछ भन्दाखेरि आफूलाई आफ्नो राइट थाहा हुँदैन नि त होइन। अब अनि अब म गर्छु भने अब म जुन मेरो फ्यामिली वरिपरि बसेको छु, म मेरो दिदी भयो, मेरो अब मभन्दा ठुलो अब काका भयो, कोही भयो, म उहाँहरूलाई के गर्छु भने यो तपाईँ यो नियम हो क्या, तपाईँ यो राइट हो क्या, त्यहाँ डराउनु पर्दैन, तपाईँले यो भने यस्तो हुन्छ होइन, तपाईँले समाजमा राम्ररी बस्न सक्नुहुन्छ, एक एउटा आँट दिने क्या उनीहरू होइन। त्यो म मेरो फ्यामिली लेभलमा म गइरहेको छु, तपाईँहरू सबैले गइरहनु भएको छ होइन। एउटा कम्युनिटी लेभलमा चाहिँ हामीले गर्न सक्यौँ भने होइन, त्यसमा चाहिँ अब बाहिर अब ह्याङआउट हुने प्रोग्राम भयो हुन्छ नि, र त्यो भयो भने चाहिँ मलाई लाग्छ अब हामी कनेक्टेड छैनौँ क्या, त्यसले कनेक्ट नहुनुको कारणले गर्दा हामीमा फियरको भावना पनि छ क्या होइन। र यी कुराहरू कम भयो भने चाहिँ राम्रो मलाई लाग्छ। र अर्को कुरा मेरो मेन फोकस चाहिँ के भन्दाखेरि मेन्टल हेल्थमा जानुभन्दा त्यसलाई कसरी रोक्ने क्या। अब राम्रो भनेको अब मैले रबिनजीको फेसबुक पेजमा देखेँ, अब हाइकिङ भयो होइन, अब योगाहरू प्रोग्रामहरू भइरहेको छ। अब भने के छ भने जब कुनै पनि मान्छेले एक्सर्साइज गर्छ मान्छे डिप्रेसनमा जाँदैन भन्ने छ क्या, हुन्छ नि होइन। भनेपछि यदि हामी बाहिर गयौँ, ह्याङआउट भयौँ, अथवा हामीले अब हाइकिङ कार्यक्रम राख्यौँ भने गऱ्यौँ भने मान्छे इन्गेज भयो नि, इन्गेज भएपछि मान्छे डिप्रेसनमा जान पाउँदैन क्या। डिप्रेसनमा जान नपाएपछि ऊ मेन्टल हेल्थ इस्युमा ऊ पुग्दैन क्या, मलाई त्यस्तो लाग्छ होइन। र मेरो भनाइहरू यही हो क्या। मलाई के लाग्छ नि हामीलाई हाम्रो समाजमा हाम्रो राइट के हो, हाम्रो अझ थाहा छैन क्या हामी धेरै मान्छेहरूलाई राइट थाहा नभए हामीमा फियर छ क्या, अन्त फियर त्यसपछि हामी कनेक्टेड छैनौँ क्या, जति कनेक्टेड हुनुपर्ने हो होइन। हो। र अर्को अब कम्युनिटी लिडरहरूले राम अध्यायले भन्नुभयो जस्तो इफेक्टिभ कार्यक्रमहरू गर्नु भएन। अब यसलाई जेसुकै भनौँ क्या, अब फ्याक्ट भन्नु अथवा फ्याक्ट नभन्नु होइन, कम्युनिटी लिडरहरूमा चाहिँ के छ भने आइडेन्टिटी क्राइसिस छ क्या। मेरो भनाइमा उनीहरूलाई चाहिँ आफ्नो आइडेन्टिटी म के भन्न सक्दिनँ होइन, केहीलाई आइडेन्टिटी क्राइसिस छ क्या, म यो कम्युनिटीको म लिडर हो भन्ने उनीहरूलाई देखाउनु छ क्या कति मान्छेहरूलाई होइन। त्यो कारणले कम्युनिटी लिडरहरूले इफेक्ट नचालेको हो, यो एकदम फ्याक्ट कुरा हो। तर हामीले कम्युनिटी लिडर बिना हामीले केही गर्न पनि सक्दैनौँ क्या, हामीले उनीहरूसँग एप्रोच हुनुपर्छ क्या, त्यो अर्को फ्याक्ट हो क्या होइन। र मलाई के लाग्छ भने कम्युनिटी लिडरहरूले आफ्नै मान्छे छ क्या, आफ्नो ग्रुप छ क्या, उनीहरूले त्यो ग्रुपको बाहिर नजाने क्या, आफ्नै ग्रुपको लागि हेल्प गर्ने होइन। त्यो कारणले कम्युनिटी लिडरहरूले इफेक्ट नचालेको हो। र कम्युनिटी लिडरहरूसँग हामीले अझै छलफल गरेर इफेक्टिभ चाल्न सकिन्छ जस्तो मलाई लाग्छ होइन। मेरो अरू त्यस्तो सेयर गर्ने पनि कुराहरू केही छैन। अघि एकजनाले भन्नुहुन्थ्यो होलिस्टिक रिसर्च भनेर होइन, त्यो पनि मलाई राम्रो कुरा लाग्यो। र मलाई अर्को अन्त्यमा चाहिँ के भन्न मन लाग्छ भने हाम्रो डिस्कसन भयो होइन, र यसलाई हामीले अब इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ क्या, कुरा कुरै भएर कुनै कुरामा सिद्धो भने कुनै कुरा मात्रै हुन्छ होइन। अन्तिममा हामीले कसरी चाहिँ होइन, हामीले प्र्याग्मेटिक रूपमा क्या, रियलिस्टिक रूपमा क्या, त्यसपछि मैले म बस्ने ठाउँबाट मैले चेन्ज ल्याउन सक्छु क्या, हुन्छ नि, हामीले कसरी जान सकिन्छ क्या, त्यो जुन प्र्याक्टिकल होस् होइन। मलाई लाग्छ इम्प्लिमेन्टेसन आजको मिटिङबाट केही कुरा आएर इम्प्लिमेन्ट भयो भने होइन, पोजिटिभ हुन्छ क्या। र मेरो चाहिँ म अब मेरो समरी गर्छु, मेरो चाहिँ भनाइ के हो भने हामीले मेन्टल हेल्थ इस्युमा जानुभन्दा अगाडि नै त्यसलाई कसरी रोक्न सकिन्छ क्या, हामी कसरी नपुग्ने क्या, त्यसको लागि चाहिँ हामीले पहिलो कदम चाल्यौँ भने हाम्रो पहिलो इस्यु भयो भने मेन्टल हेल्थ इस्युमा कोही गइसकेपछि त्यसलाई कसरी रोक्न सकिन्छ क्या। र मेरो चाहिँ यही हो भनाइहरू होइन। अब मैले कति कुराहरू सायद मेरो नलेज अनुसार मैले भनेको कति कुराहरू मैले अब के अरे अब थाहा पनि नभने मेरो भावना अनुसार मैले विचार अनुसार भने होइन। तपाईँहरूको के छ यसमा विचार?
Dipjit, thank you so much, thank you so much है। जुन कुराहरू उठाउनु भयो त्यो पक्कै पनि हामीले त्यो प्रिभेन्सनको पार्टमा हामीले फोकस गर्नु नै पर्छ है। हजुरसँग यो कलभन्दा अगाडि हामीले गफ गरेको थियौँ र अनि त्यसमा हजुरले एउटा एकदमै राम्रो पोइन्ट भन्नुभएको थियो कि जुन मान्छेले यदि लाइफमा एउटा लाइफ पर्पोज भेटाउँदैन र अनि अथवा पर्पोज गुमाउँछ, त्यसरी त्यो लाइफ पर्पोज मान्छेले चाहिँ लाइफ जिउने पर्पोज चाहिँ गुमायो भने मान्छेले जीवन जिउने त्यो इच्छाहरू पनि मार्दै जान्छ भन्ने कुराहरू हाम्रो गफ भएको थियो है। अनि सायद पछि हाम्रो अरू मिटिङमा त्यो विषयमा पनि के डिस्कसन गर्नुपर्छ होला, किनभने मलाई एकदमै इम्पोर्टेन्ट टपिक लाग्छ त्यो कि हाम्रो धेरै एल्डर्सहरूको लागि चाहिँ उहाँनिर एक प्रकारको आइडेन्टिटी, एउटा एक प्रकारको छवि, इमेज बनाइसक्नु भएको एल्डर्सहरू हुनुहुन्थ्यो भने यहाँ आएर चाहिँ त्यो सबै आइडेन्टिटीहरूलाई चाहिँ उहाँहरूले के भन्छ मेटाएर चाहिँ एउटा नयाँ आइडेन्टिटीको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ, which is very very challenging है। सो र लाइफ पर्पजको कुराहरू अनि मेन्टल हेल्थसँग कसरी रिलेट हुन्छ भन्ने विषयमा पनि छलफल गर्नुपर्छ जस्तो लाग्छ। र अनि प्रिभेन्सनको कुराहरूमा जुन कम्युनिटी ह्याङ्गरको कुराहरू गर्नुभयो, I think they are very important. हामीले यहाँ बे एरियामा सस्ती दिदी, अन्जु, यहाँ ज्योति, अरू अरू साथीहरू हुनुहुन्छ। यहाँ बे एरियामा हामीले कोसिस गरिरहेका छौँ, सानो समाज छ, कोसिस गरिरहेको छौँ। र पछि गएर अरू अरू समाजमा पनि, अरू अरू सिटीमा पनि के कस्तो कार्यक्रम हुँदैछ त भन्ने विषयमा चाहिँ एउटा यो प्लेटफर्ममा हामीले सेयरिङ गर्न सके, एकअर्काले सिक्न सके एकदमै राम्रो हुन्थ्यो है।
त्यही सम्बन्धमा के अरे तपाईँले भन्नुभएको जुन पर्पोजको कुरा गरौँ त्यही सम्बन्धमा होइन, अब यहाँनिर डिमोईमा चाहिँ कम्युनिटी गार्डन छ होइन, दुईवटा कम्युनिटी गार्डन छ। एउटा अब यहाँ हिन्दू समाजको ल्यान्ड त्यहाँ कम्युनिटी गार्डन हुन्छ, अर्को यहाँ वाइएमसीले दिएको छ होइन। त्यो मलाई लाग्छ पनि एउटा राम्रो हो क्या, त्यसले पनि होइन मान्छेको एउटा मन भुलिन्छ होइन, एउटा कम्युनिटी गार्डन छ यहाँ। र रविनजीले भन्नुभएको कुरा र मैले उठाएको थिएँ पर्पोज एउटा मान्छेमा जब ह्याङ्आउट हुन्छ, जब हामी कनेक्टेड हुन्छ नि, कनेक्टेड भएपछि हामीले हाम्रो एउटा आइडेन्टिटी पनि थाहा हुन्छ, हामी भुटानिस हो भन्ने एउटा हुन्छ होइन। भएपछि अब सायद धेरै त्यसले मलाई लाग्छ त्यसले पनि एउटा पर्पोज को एउटा भावना विकास गर्छ जस्तो मलाई लाग्छ क्या होइन। र मलाई लाग्छ यो कम्युनिटी गार्डन अरू अरू सिटीमा पनि धेरै ठाउँमा पनि भइरहेको होइन, त्यो पनि एउटा लाग्छ एउटा पोजिटिभ हो क्या।
राइट। सो फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। आजको मिटिङ 2 घन्टाको मिटिङ हो, हामीले 2 घन्टा पुऱ्यायौँ पनि। र राम सरलाई धेरै धेरै धन्यवाद स्टोरी सेयर गर्नुभएकोमा। र आशा छ भोलिको दिनमा पनि हामी यो विषयमा के गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्नेछौँ र काम गर्नेछौँ। र किस्मत भाइलाई पनि धेरै धेरै धन्यवाद, छोरी दिदीलाई पनि धेरै धन्यवाद। यात्रा भर्खर सुरु हुँदैछ, दिदीले चाल पाइहाल्नुभयो होला हजुरको काम अब कति आउँदैछ, रेस्पोन्सिबिलिटी भन्ने कुराहरू। अनि त्यस्तै नै कम्युनिटी लिडर्सहरू हुनुहुन्छ जुन यहाँ आउनु भएको छ, सस्ती दिदी, मदनजी आउनु भएको छ, अन्जु, ज्योति, दिपजी, उता कोरियाबाट के भन्छ प्रकाश साथी। सो हाम्रो समाज बनाउनको लागि बिस्तारै अब त्यो रेस्पोन्सिबिलिटीको ढोका खोल्दैछ। जुन अन्जुले अघि कुरा गर्दै गर्दै हुनुहुन्थ्यो, जुन केभमा बसेको जस्तो फिल हुँदै थियो भन्ने थियो, अब केभदेखि बाहिर आएको फिल हुँदैछ होला होइन। किनभने जब हामी स्टोरीहरू सुन्न थाल्छौँ, स्टोरीहरू सुन्न थाले पछाडि समाजमा यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ र के गर्ने भन्ने प्रश्नहरू आउँदो रहेछ है। सो यहाँ सबैलाई फेरि पनि धन्यवाद दिँदै आजको मिटिङ यही नै टुङ्ग्याउन चाहन्छु। Thank you so much.